केन्द्रले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ त्यो प्रदेशलाई तपाईँको चाहिँ अधिकार तपाईँको सम्पन्न नबनाएको कारणले गर्दाखेरि यो खालको तपाईँको परिस्थितिहरू निर्माण भएको।
तपाईँले भन्नुभएको कुरा त एउटा यो भावनाको कुरा पनि हो, स्पिडको कुरा हो होइन, तर वास्तविकता जस्तै तपाईँ प्रदेश 1 को अहिले प्रदेश सभा सदस्य हुनुहुन्छ, तपाईँ जस्तै प्रदेशको नामाकरणको कुरा त सङ्घले रोकेको थिएन नि, त्यो नामाकरणै गर्न सक्नु भएन प्रदेश 1 को एक कार्यकालमा।
त्यो अब र त भने मैले अघि त्यो अब त्यो त उहाँहरूकै थियो, काङ्ग्रेस त त्यस कुरामा त तपाईँको चाहिँ अगाडि बढ्नु थियो। सबैतिर सातवटा प्रदेश, छवटा प्रदेशको नामाकरण हुने, एक नम्बर प्रदेशको हुन नहुने, हामी तपाईँको सबै तपाईँको हुन्छ, सबै हामी चाहिँ बिहानलाई चाहिँ तपाईँको चाहिँ दिउँसो, दिउँसोलाई तपाईँको चाहिँ अँध्यारो बनाउँछौँ भनेर हामी जनतामा कुरा गरेको उपज र राजनीतिक दलहरूको नेतृत्वगणहरू चाहिँ अजिम्मेवारको कारणले गर्दा जिम्मेवारी कमजोर तपाईँको त्यो ठानेर अनि एक अर्कालाई हामी दोषारोपण गरेर एक अर्कालाई तपाईँको लिएर जानेको परिणाम तपाईँको चाहिँ आज यो नेपाली जनताहरू पनि तपाईँको त्यो चाँडो चाँडो परिवर्तन खोजिराखेको, अब नेताहरूको पनि तपाईँको चाहिँ बिहान बेलुकै तपाईँको चाहिँ परिवर्तन हुने, चेन्ज हुने, छिनभरमै तपाईँको चाहिँ एकैछिनमा तपाईँको चाहिँ हुने परिस्थिति चलिरहेछ। गठबन्धन होस् या नहोस्, तर आवश्यकताको आधारमा र तपाईँको चाहिँ अहिले चाहिँ त्यो पहुँचको भरमा भन्दाखेरि पनि सामान्य तपाईँको चाहिँ आवश्यकताको आधारमा तपाईँको त्यो सिद्धान्तलाई तपाईँ अगाडि लिएर गयौँ भनेदेखि त्यो आवश्यकताको अगाडि तपाईँको जानुपर्छ।
त्यो त एउटा सिद्धान्तको कुरा हो, व्यवहार त यहाँ त प्रभाव र पहुँचकै न दुरुपयोग हुन्छ। अहिलेसम्मको अभ्यासै यो, तपाईँहरू हुँदा पनि त्यही गर्नुहुन्थ्यो, भोलि अर्को हुँदा पनि त्यही गर्ला होइन र?
एउटा चतुर खेलाडी तपाईँको चाहिँ जो प्रचण्ड तपाईँको चाहिँ उहाँले तपाईँको संविधान सभा संविधान निर्माण गर्न सक्नु भएन, पहिलोचोटिको संविधान सभा विघटन भएर दोस्रो निर्वाचन पछाडि नेपाली कङ्ग्रेसकै तपाईँको चाहिँ नेतृत्वमा।
नेतृत्वमा संविधान बन्यो। नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रदेश सभा 1 का प्रदेश सभा सदस्य प्रदीप कुमार सुनुवार स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचन अगाडि एउटा गठबन्धन गरेर निर्वाचित हुनुभयो, निर्वाचित भएर सत्तारोहण गर्नुभन्दा अगाडि नै गठबन्धन टुट्यो र यति बेला नेपाली कङ्ग्रेस सम्भवतः सङ्घीय सरकारदेखि सबै प्रदेश सरकारमा प्रतिपक्षीय भूमिकामा पुग्दैछ।
हजुर,
यो अवस्थालाई कसरी हेरिरहनु भएको छ यहाँहरूले?
यो वास्तविक रूपमा हामी चाहिँ यो एक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि तपाईँको चाहिँ परिवर्तनको नेपालको विभिन्न परिवर्तनको एउटा भाग चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले नेतृत्व गर्दै आएको र बिचमा तपाईँको चाहिँ जुन शान्ति सभाको सम्झौता भयो, शान्ति सम्झौता भयो नेपाली कङ्ग्रेसकै अग्रसरतामा तपाईँको शान्ति सम्झौता भयो र एउटा वास्तवमै 2074 सालमा नेपालले जुन चाहेको, नेपालीहरूले जुन चाहेको समृद्ध नेपाल, सुखी नेपाली र नेपाललाई एउटा समृद्धि बनाउने कुरामा झन्डै झन्डै लगभग दुई तिहाईको हाराहारी दुई तिहाईमा तपाईँको चाहिँ सरकार पुगेको र त्यो सरकार पनि तपाईँको चाहिँ राम्रोसँग नचलेर बिचैमा तपाईँको चाहिँ टुटेको। त शान्ति त स्थिरताको लागि नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक तपाईँको चाहिँ पार्टी भएकोले एकदमै यसलाई चाहिँ शान्तिका साथ एउटा स्थिरताका साथ तपाईँको चाहिँ नेपाललाई समृद्धिमा तपाईँको लैजानुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा रहँदा रहँदै एउटा चतुर खेलाडी तपाईँको चाहिँ जो प्रचण्ड तपाईँको चाहिँ उहाँले तपाईँको संविधान सभा संविधान निर्माण गर्न सक्नु भएन, पहिलोचोटिको संविधान सभा विघटन भएर दोस्रो निर्वाचन पछाडि नेपाली कङ्ग्रेसकै तपाईँको चाहिँ नेतृत्वमा स्वर्गीय आदरणीय तपाईँको चाहिँ नेता सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण भयो।
नेतृत्वमा संविधान बन्यो।
संविधान निर्माण पछाडि जुन एउटा किसिमको तपाईँको चाहिँ षड्यन्त्र भयो कि त्यो षड्यन्त्र तपाईँको चाहिँ सुशील कोइराला फेरि तपाईँको चाहिँ प्रधानमन्त्रीबाट जसले संविधान ल्याए, जसको नेतृत्वमा शान्ति तपाईँको चाहिँ को काम टुङ्गियो र उसैलाई तपाईँको चाहिँ त्यहाँ गलत हत्यारा निकाल्ने तपाईँको सरकारबाट काम भयो भने तिनै तपाईँको चाहिँ षड्यन्त्रबाट एउटा चाहिँ तपाईँको जुन प्रजातन्त्र, जुन लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँको चाहिँ कमजोर बनाउने शक्तिहरू थियो, त्यो शक्तिहरूले तपाईँको चाहिँ हामीलाई लागेको थियो कि प्रचण्ड तपाईँको चाहिँ वास्तवमा यो शान्ति र संविधानका प्रति र सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति प्रतिबद्धता हुनुहुन्छ उहाँ भन्ने लागेको थियो र हामीले तपाईँको चाहिँ एउटा विश्वास तपाईँको चाहिँ गऱ्यौँ र त्यो विश्वासका साथ हामीले तपाईँको चाहिँ धेरै वर्ष तपाईँको चाहिँ यो गठबन्धनकै संस्कृतिमा तपाईँको जानुपर्छ। हाम्रो त छिमेकी मुलुक भारतमा पनि लामो समयदेखि तपाईँको गठबन्धनकै संस्कृति छ नि त्यहाँ पनि, त्यसले गर्दाखेरि त्यो गठबन्धनको संस्कृति तपाईँको यहाँ नौलो भयो, त्यसलाई नौलो हुँदा हुँदै पनि यसलाई चाहिँ तपाईँको एउटा स्थिर गरेर 10-20 वर्षसम्म अगाडि लिएर जानुपर्छ भन्ने कुरामा हामी तपाईँको विशेष रह्यौँ। तर अब चाहिँ त्यो कुराको इमान्दारिताका साथ यो चाहिँ वास्तवमा तपाईँको चाहिँ हामीलाई के लाग्यो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानको रक्षार्थ र तपाईँको चाहिँ यो प्रजातन्त्रको चाहिँ रक्षार्थ जुन तपाईँको चाहिँ हिजो त्यो हिसाबले जुन गठबन्धन भयो, जुन कुरा भयो त्यो होइन रहेछ। तपाईँको चाहिँ प्रजातन्त्र चाहिँ वास्तवमै तपाईँको एउटा चाहिँ पद लोलुप्तमै पदैको लागि मात्रै रहेछ भन्ने कुराको आज प्रमाणित भएको छ।
यसमा चाहिँ प्रचण्डको अवसरवादले काम गर्यो कि कङ्ग्रेसको निकम्मापन रह्यो? गठबन्धन टिकाउन नसक्नुमा त एउटा ठुलो दल होइन, अलि ठुलो मन बनाउन सकेन, सबै पदहरू प्रमुख पदहरू आफैले हडप्न खोज्यो भनेर आरोप लगाइरहनु भएको छ नि राजनीतिक वृत्तमा त, यो पनि समीक्षा गर्ने कि?
त्यो एउटा अब यसले तपाईँको स्वाभाविक रूपले तपाईँको नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल र तपाईँको ठुलो दल पनि र नेपाली कङ्ग्रेसको प्रजातन्त्रको त भाग र तपाईँको सबै परिवर्तनको भागै तपाईँको नेपाली कङ्ग्रेस भएपछि उहाँ नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ स्वाभाविक रूपले आफ्नो तपाईँको चाहिँ जुन यो संसदीय तपाईँको चाहिँ प्रणाली अन्तर्गत छ त्यो अन्तर्गतमा ठुलो दलले तपाईँको चाहिँ प्रधानमन्त्री खोज्ने तपाईँको चाहिँ कुरा अस्वाभाविक थिएन र त्यो कुरा स्वाभाविक पनि थियो र अब यो चाहिँ स्वाभाविक थियो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले के देख्यौँ भने अब यो चाहिँ चतुर्याई र फट्याई र पदलोलुपतालाई चाहिँ भन्ने कुरा त हामीले तपाईँको चाहिँ प्रचण्डले देख्यौँ नि त, हिजो पनि देख्यौँ नि त। हिजो पनि तपाईँको त्यहाँनिर चाहिँ ओलीसँग प्रधानमन्त्री चाहिँ नपाएर ओली त मेरो ठुलो पार्टी, मैले चाहिँ मेरो ठुलो दल, मैले चाहिँ तपाईँको यहाँ सबैलाई लिएर आएको भन्ने कुरा उहाँको रहँदा रहँदै उहाँले तँलाई त्यो ब्रेकअप गर्नुभयो। आज तपाईँको चाहिँ त्यही आएर फेरि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई तपाईँको चाहिँ आएर नेपाली कङ्ग्रेससँगको तपाईँको गठबन्धन तपाईँको चाहिँ ब्रेकअप त उहाँले गर्नुभयो।
अब तपाईँ ओखलढुङ्गा जिल्लाको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभयो होइन, प्रदेशको ओखलढुङ्गा जिल्लालाई विकासको हिसाबले चाहिँ पूर्वको कर्णाली भनेर चिनिन्छ।
हजुर हजुर हजुर
त्यसलाई विकासको मूलधारमा ल्याउने धेरै प्रतिबद्धताहरू यहाँहरूले पनि व्यक्त गर्नुभयो होला, योभन्दा अगाडि निर्वाचित नेतृत्वले पनि गर्नुभएको थियो।
हजुर हजुर हजुर
अब एउटा गठबन्धनबाट निर्वाचित भएर प्रदेशको अब सायद तपाईँ सरकारमा मन्त्री बन्नुहुन्थ्यो अथवा मुख्यमन्त्री बन्ने सम्भावनाको ढोका पनि खुल्ला हुन्थ्यो होला।
हजुर
भलै अब अहिलेको भूमिकामा प्रमुख प्रतिपक्षी दलमा कङ्ग्रेस सीमित हुने समीकरणहरू देखिँदैछ प्रदेशमा पनि।
हजुर हजुर।
अब ओखलढुङ्गा जिल्लाको विकासमा चाहिँ यो गठबन्धन टुट्नुले कति फरक पर्छ?
अब यसले मलाई के लाग्छ भन्नुहुन्छ भने यो चाहिँ विकासको क्रममा विकासलाई तपाईँको चाहिँ यो चाहिँ एउटा चाहिँ वास्तवमै यो एउटा चाहिँ विकासलाई लिएर जाने कुरामा सबैले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा गठबन्धन होस् या नहोस् तर आवश्यकताको आधारमा र तपाईँको चाहिँ अहिले चाहिँ त्यो पहुँचको भरमा भन्दाखेरि पनि सामान्य तपाईँको चाहिँ आवश्यकताको आधारमा तपाईँको त्यो सिद्धान्तलाई तपाईँ अगाडि लिएर गयौँ भनेदेखि त्यो आवश्यकताको अगाडि तपाईँले जानुपर्छ।
त्यो त एउटा सिद्धान्तको कुरा हो, व्यवहार त यहाँ त प्रभाव र पहुँचकै न दुरुपयोग हुन्छ। अहिलेसम्मको अभ्यास यही हो, तपाईँहरू हुँदा पनि त्यही गर्नुहुन्थ्यो, भोलि अर्को हुँदा पनि त्यही गर्ला होइन र?
अब निश्चित रूपमा हामीले चाहिँ त्यहाँ गठबन्धन चाहिँ पूर्ण रूपले सफलता प्राप्त गरेको जिल्ला हो ओखलढुङ्गा। त्यसले गर्दाखेरि माओवादीका साथीहरूले पनि जित्नुभएको छ, माओवादीका साथीहरूले हामीलाई पनि जिताउनु भएको छ। त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ माओवादी तपाईँको एमालेका साथीहरू अहिले चाहिँ तपाईँको चाहिँ त्यो उहाँहरू तपाईँको चाहिँ जितेर तपाईँको चाहिँ आउनुभएको छैन। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ मैले त चुनावको बेलामा पनि के प्रतिबद्धता व्यक्त गरेको छु भने यो कथमकाल कतै तपाईँ यो गठबन्धन टुक्रिहाल्यो भने पनि ओखलढुङ्गाको विकासको हकमा र ओखलढुङ्गामा तपाईँको चाहिँ लाने हकमा तपाईँको चाहिँ हाम्रो गठबन्धन टुट्दैन भनेर पनि प्रतिबद्धता व्यक्त गरेका छु। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ मिलेरै तपाईँको चाहिँ त्यो जिल्लाको विकास निर्माण र त्यो जिल्लाको लाई चाहिँ तपाईँको एउटा सफलताको लागि चाहिँ हामी एकै भएर तपाईँको चाहिँ अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। र म के आग्रह पनि गर्न चाहन्छु भने यो तपाईँको चाहिँ मिडिया मार्फत म सबै एमालेका साथीहरू, अरू अन्य राजनीतिक दलका साथीहरू, माओवादीका साथीहरू, मित्रहरूलाई पनि के छ भन्नुहुन्छ भने यो विकास निर्माणमा तेरो मेरो अर्कोको भन्ने भन्दाखेरि पनि यसलाई तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिक संस्कारको रूपमा पनि यो हाम्रो राजनीतिक गर्ने मान्छेहरूको पार्टीको कामहरू काम कर्तव्यहरू हाम्रो चाहिँ यही विकास निर्माण र यी जनपक्षीय कामहरू गर्ने नै सबै हाम्रो काम हो। त्यसले गर्दाखेरि म सबैसँग सहकार्य गरेर पनि अगाडि तपाईँको चाहिँ कल्ला जानको लागि त म आग्रह गर्न चाहन्छु।
अब अर्कोतिर चाहिँ ओखलढुङ्गा जिल्लालाई कुनै बेला नेपाली कङ्ग्रेसको किल्ला मानिन्थ्यो, तर अहिलेको परिदृश्य फरक छ। जस्तै यो पटक स्थानीय तहको चुनावमा पनि तराई मधेस केन्द्रित भनेर चिनिएको एउटा दलले पालिकाको प्रमुख जित्यो, तपाईँ त्यही पालिकामै हुनुहुन्छ होइन? त्यो सँगै अब यहाँले पनि गठबन्धन गरेर चुनाव जित्नुपर्ने वातावरण तयार भयो। ओखलढुङ्गा जिल्लाको समग्र राजनीतिमा पछिल्लो समय नेपाली कङ्ग्रेस कमजोर बन्दै गएको,
नेपाल यो चाहिँ नेपालकै सन्दर्भमा तपाईँ ओखलढुङ्गाको मात्रै होइन, हाम्रो अलिकति कस्तो प्रचलन छ भने यो अहिले चाहिँ वास्तवमा हामीले यो सञ्चारले अब क्षेत्रले यो विभिन्न तपाईँको चाहिँ अब यो विद्युतीय तपाईँको सञ्चार मार्फत हामीले चाहिँ संसारलाई सानो तपाईँको बनाएको छ। अब मान्छेको अपेक्षा तपाईँको चाहिँ ठुलो छ, तर अमेरिका र नेपाल कति फरक छ, बेलायत र अमेरिका नेपाल कतिको फरक छ भन्ने कुरा तपाईँको चाहिँ हामीले त्यो महसुस गर्दैनौँ। हामी अहिले चाहिँ एउटा गुगलमा एउटा मोबाइलमा तपाईँको संसार अमेरिका जस्तै होस् नेपाल, अस्ट्रेलिया जस्तै होस्, क्यानाडा जस्तै नेपाल, बेलायत जस्तै होस् भन्ने हामी चाहन्छौँ। तर त्यो पुऱ्याउनलाई कति वर्ष हामी पछाडि छौँ, कति वर्ष अगाडि छौँ भन्ने कुराको सोच छैन कि तपाईँले अहिलेको निर्वाचनमा तपाईँले देखिसक्नु भएको छ कस्तो कस्तो पार्टीहरू, नयाँ पार्टीहरू कहाँबाट एकैछिन 6 महिनामा पार्टी खोलेर 6 महिनामा तपाईँको सरकारमा पुग्ने तपाईँको परिस्थिति निर्माण भयो भने अब ओखलढुङ्गा पनि तपाईँको चाहिँ त्योबाट अछुतो छैन।
त्योबाट अछुतो चाहिँ छैन।
त्यसले गर्दाखेरि अब सामान्य तपाईँको त्यो सेन्टिमेन्टको आधारमा तपाईँको चाहिँ अब अर्को पार्टी को आयो भन्दाखेरि अब त्यो क्षेत्रीय रूपले अलिकति जातीय रूपले त्यो चाहिँ त्यसले पनि तपाईँको चाहिँ काम गर्यो, अब सेन्टिमेन्टले पनि तपाईँको चाहिँ काम गर्यो। अब त्यो हिसाबले तपाईँको चाहिँ हामी चाँडो परिवर्तन एकैचोटि धेरै कुराहरू तपाईँको खोजेका छौँ, तर त्यो खोजेको जस्तो तपाईँ हामीले दिन सकिरहेको छैनौँ। र हाम्रो पोलिटिकल पार्टीहरूको सबै पार्टीहरूको, राष्ट्रिय पार्टीहरूको, चाहे त्यो एमालेको होस्, चाहे माओवादीको होस्, चाहे तपाईँको चाहिँ कङ्ग्रेसको, केही कमी कमजोरी छ। हामीले सत्यतालाई तपाईँको यथार्थ तपाईँको चाहिँ भन्दैनौँ कि हामी तपाईँको सबै तपाईँको हुन्छ, सबै हामी चाहिँ बिहानलाई चाहिँ तपाईँको चाहिँ दिउँसो, दिउँसोलाई तपाईँको चाहिँ अँध्यारो बनाउँछौँ भनेर हामी जनतामा कुरा गरेको उपज र राजनीतिक दलहरूको नेतृत्वगणहरू चाहिँ अजिम्मेवारको कारणले गर्दा जिम्मेवारी कमजोर तपाईँको त्यो ठानेर अनि एक अर्कालाई हामी दोषारोपण गरेर एक अर्कालाई तपाईँको लिएर जानेको परिणाम तपाईँको चाहिँ आज यो त्यो परिणामले आज त नेताहरू सबैले भोग्दैछ, नेताहरूले त भोग्नु पर्यो।
अब अर्कोतिर तपाईँ लामो समयदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, लामो समय सक्रिय रहँदा रहँदै सङ्घर्ष गर्दा गर्दै पनि अवसर नपाउनु भएको नेताको रूपमा चिनिन्छ तपाईँलाई।
हजुर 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 हजुर।
यो पटक चाहिँ अवसर पाउनुभयो, गठबन्धनबाट विजय पनि हासिल गर्नुभयो। निर्वाचन चाहिँ कस्तो रह्यो? खास मेरो प्रश्नको तात्पर्य चाहिँ पछिल्लो समय निर्वाचनहरू महँगो हुँदै गएका छन् भन्ने टिका टिप्पणीहरू सुनिन्छन्, सतहमा आउँछन्, कहिलेकाहीँ आम सञ्चारका पनि विषय बन्छन्। निर्वाचन प्रणाली चाहिँ कस्तो रहेछ, तपाईँले अब कस्तो अनुभव गर्नुभयो?
अब यसपालिको निर्वाचन प्रणाली वास्तवमा तपाईँको चाहिँ जुन तपाईँले भने जस्तो जुन धर्किलो पड्किलो अलिकति तपाईँको उत्तर चढाव तपाईँको चाहिँ अलिकति खर्चिलो तपाईँको चाहिँ एकदमै व्यापक पैसावालेहरूले मात्रै राजनीति गर्नुपर्ने, पैसावाले मात्रै जित्छ भन्ने जुन खालको तपाईँको चाहिँ परिस्थिति थियो, देशभरि तपाईँको चाहिँ त्यो कुरालाई धेरै कुराले निरुत्साहित गरेको छ भन्ने मलाई लागेको छ मेरो अनुभवमा। किनभने तल्लो क्षेत्रमा तपाईँको चाहिँ बाबुरामजीसँग पनि पैसा त थिएन, खासै पैसा थिएन, मसँग पनि खासै तपाईँलाई थाहा छ पैसा त सम्पन्न मान्छेले केही पैसा छैन, म निरन्तर त्यही राजनीतिक रूपमै तपाईँको सक्रिय।
तपाईँ पनि त्यति धेरै पैसा भएको आर्थिक रूपबाट सम्पन्न त होइन,
त्यसले गर्दाखेरि यो हाम्रो जुन हामीसँग चाहिँ प्रतिद्वन्द्वी मित्रहरू हुनुहुन्थ्यो निकै चाहिँ आर्थिक रूपको तपाईँको चाहिँ ठुलै पैसाको तपाईँ हल्ला चल्ला त ठुलै चलेकै हो, तपाईँलाई थाहा छ। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यसले चाहिँ एउटा पक्ष राम्रो सुन्दर पक्ष के भयो त भन्नुहुन्छ भने पैसैवाला मात्रैले चाहिँ जित्ने होइन रहेछ है भन्ने कुराको एउटा यो निर्वाचनले, यसपालिको निर्वाचनले त्यो प्रमाणित गरेको छ। र दोस्रो नम्बर कुरा तपाईँको चाहिँ जहाँ हिजो चाहिँ लडाइँ झगडा तपाईँको चाहिँ विरोध अब जुन एउटा खालको तपाईँको चाहिँ परिस्थिति हुन्थ्यो त्यो परिस्थिति तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ त्यो भएन, त्यो कुरामा सुध्रियो। अर्को दुःखद पक्ष के त भन्नुहुन्छ भने सधैँ तपाईँको 70देखि 75% तपाईँको मतदान हुन्थ्यो, मतदान गर्ने सङ्ख्या चाहिँ अत्यन्तै घट्यो। ओखलढुङ्गा जिल्लामा एराउन्ड 55% मात्रै मतदान तपाईँको केही प्रतिशत मात्रै मतदान गर्यो।
55 दशमलव केही प्रतिशत छ।
त्यो एउटा दुःखद पक्ष हो। किन भन्नुहुन्छ भने यति चाँडै तपाईँको निराश त्यो चाहिँ ऊर्जा चाहिँ उत्साह चाहिँ तपाईँको जुन निर्वाचनले तपाईँको दिनु पर्थ्यो त्यो खालको चाहिँ नदिएको तपाईँको चाहिँ भन्ने बुझ्नु पऱ्यो होइन र। त्यसले गर्दाखेरि
अब त्यसलाई चाहिँ कसरी अब त्यो भनौँ न लगभग 45% मतदाता जो मतदान दिन योग्य छन् तर तपाईँहरूलाई मतदान गरेनन्, अब उनीहरूले मतदान गर्ने वातावरण चाहिँ कसरी बनाउन सकिएला?
गरेनन्। अब त्यो चाहिँ एक नम्बर त तपाईँको हाम्रो चाहिँ 30% मान्छे त्यसभित्रको मान्छेहरू देश बाहिर छन्, त्यो चाहिँ रोजगारीको क्रममा गाउँ बाहिर छन्, त्यसले विदेशमा छन् कति, त्यो एउटा त्यो छँदैछ भनेपछि अब केही चाहिँ निष्क्रिय तपाईँको चाहिँ सहर बजार अब किन भोट हाल्न जाने, के गर्छ के हुन्छ के हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ परिस्थिति निर्माण गरेको पाइन्छ।
भोट हालेर पनि के हुन्छ र?
त्यसले गर्दाखेरि अब यसको जिम्मेवार तपाईँको चाहिँ सरकार तपाईँ हामी प्रतिपक्षले पनि रचनात्मक तपाईँको चाहिँ सहयोग गर्नु पऱ्यो, रचनात्मक कुराहरूलाई तपाईँको चाहिँ लिएर जानु पऱ्यो। अब बन्ने तपाईँको सरकारहरूको व्यवहारले र बन्ने सरकारहरू बन्दै गरेका सरकारहरूमा सरकारमा बस्ने व्यक्तिहरूले तपाईँको चाहिँ त्यो कसरी राज्य सञ्चालन तपाईँको भइरहेको छ, सुशासनमा कतिको ध्यान छ, तपाईँ चाहिँ त्यो पारदर्शितामा कतिको तपाईँको चाहिँ कुरा छ, त्यो कुरा तपाईँको चाहिँ अब आउने दिनका सरकारहरू पनि अब बन्न त बाँकी नै छ, सरकारहरू बन्न बाँकी छ, अब सरकारको व्यवहारहरू हेर्न पनि तपाईँको चाहिँ बाँकी छ, कस्तो खालको चाहिँ कलेसन बन्छ, अब यो केही बन्छ भन्ने किसिमको पनि तपाईँको चाहिँ परिस्थिति अहिलेसम्म ग्यारेन्टी तपाईँको भइसकेको अवस्था छैन। त्यसले तपाईँको चाहिँ अब यो व्यवस्थाप्रतिका चाहिँ कतिका तपाईँको चाहिँ वफादार छन्, यसलाई तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कतिको बलियो बनाएर लिएर जाने, त्यसलाई चाहिँ तलसम्म कसरी चाहिँ तपाईँको चाहिँ जनताको पहुँचमा तपाईँको चाहिँ पुर्याउने। हाम्रो मेन तपाईँको उद्देश्य त सिंहदरबारको अधिकारलाई तपाईँको चाहिँ गाउँसम्म तपाईँको चाहिँ त्यो कुरा पुर्याउने हो होइन। त्यसले गर्दाखेरि अब त्यो कतिसम्मको तपाईँको चाहिँ हुन्छ त्यो व्यवहारहरूले तपाईँको चाहिँ फरक पार्छ र त्यसमा प्रतिपक्षहरूको तपाईँको चाहिँ भूमिकाले पनि अब अहिले नै प्रतिपक्षमा हामी छौँ भनेर भनि नहालौँ कि हामीले तपाईँको सरकार तपाईँको प्रक्रिया अगाडि बढ्छ होइन।
अब सरकार गठनको प्रक्रिया अगाडि बढेपछि यो त क्लियर हुने कुरा हो।
अब यहाँ चाहिँ तपाईँको छिनछिनमा पऱ्यो अब यहाँको चाहिँ आम नेपाली जनताहरू पनि तपाईँको त्यो चाँडो चाँडो परिवर्तन खोजिराखेको, अब नेताहरूको पनि तपाईँको चाहिँ बिहान बेलुकै तपाईँको चाहिँ परिवर्तन हुने, चेन्ज हुने, छिनमै तपाईँको चाहिँ एकैछिनमा तपाईँको चाहिँ हुने परिस्थिति चलिरहेछ। त्यसले गर्दा त्यसलाई मात्रै हेरेर मात्रै तपाईँको त्यो कुराहरूलाई तपाईँको चाहिँ भन्न सकिन्छ। त्यसलाई चाहिँ भोलिको दिनमा त्यसलाई चाहिँ वास्तवमै तपाईँको चाहिँ मैले त भनेको पनि छु निर्वाचनको विषयमा, जसरी तपाईँको चाहिँ म एउटा इमान्दारीका साथ तपाईँहरूले मलाई विजय गराउनु भएको छ, जसरी तपाईँहरूले चाहिँ मलाई चाहिँ मतदान गरेर तपाईँको आशा र तपाईँको चाहिँ भरोसा गर्नुभएको छ, त्यो भरोसाप्रति मेरो चाहिँ इन्किन्स पनि तपाईँको चाहिँ तपाईँहरूको चाहिँ भावनामा कुठाराघात गर्ने काम गर्दिनँ र मलाई गर्नु पनि छैन। त्यहाँ म जति जुन छु मैले त्यहाँनिर आज जुन भूमिका निर्वाह गर्न पाउँछु, मैले चाहिँ तपाईँको चाहिँ कुन भूमिका तपाईँको चाहिँ प्राप्त हुन्छ त्यो भूमिकालाई म इमान्दार साथको निर्वाह गर्छु। अब मैले चाहिँ यही प्रतिपक्षकै भूमिका मात्रै निर्वाह गरेँ भने पनि त्यहाँ भएका कुरा, त्यहाँनिर तपाईँको जनमासमा भएका कुरा, ती गाउँका ठाउँका कुराहरू त्यहाँ ल्याएर त्यहाँनिर भन्ने, त्यहाँनिर तपाईँको चाहिँ भएको कुराहरू लगेर त्यहाँनिर सूचना दिने र आफूले जति के गर्न सकिन्छ त्यो कुरालाई इमान्दारीपूर्वक तपाईँको चाहिँ गर्ने मैले प्रतिबद्धता त्यही अनुसारको अगाडि बढ्छु भन्ने
अब अर्कोतिर चाहिँ पछिल्लो एक कालखण्ड हामीले संविधान निर्माण भएपछि सङ्घीय संसदको र प्रदेश संसदको पनि एक कार्यकाल सकेर दोस्रो कार्यकाल सुरुवातको चरणमा छौँ।
हजुर, हो हो हो
अब खास गरेर प्रदेश संरचनालाई लिएर चाहिँ निकै ठुलो असन्तुष्टि पनि छ। एउटा दल प्रदेशमा उम्मेदवारी नै नदिएर सङ्घीय संसदमा चौथो स्थान ओगटेको छ, त्यो पनि स्थापनाको केही समयमै।
हो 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 हो
र तपाईँ जुन प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ एउटा कार्यकालभरि प्रदेशको नामाकरणसम्म गर्न नसकिएको प्रदेश हो, प्रदेश नम्बर 1 होइन।
हजुर, ह ह एकदमै,
अब यो प्रदेश सरकारहरू त्यति नै अस्थिर भए, सङ्घीय सँगसँगै धेरै मन्त्रीहरू बन्ने, मुख्यमन्त्रीहरू परिवर्तन हुने, केही दिनका मुख्यमन्त्रीहरू पनि हामीले झेल्यौँ।
ह ह ह हजुर, ह ह
अब यो कारणले गर्दाखेरि चाहिँ प्रदेश सभा चाहिँ खर्चिलो भयो।
ह
यो प्रदेशको संरचनाले हाम्रो प्रणालीले, आर्थिक प्रणालीले धान्न सकेन, त्यसकारण प्रदेश नै खारेज गरिदिउँ भन्ने मागहरू पनि आइराखेका छन्।
ह हजुर,
जबकि हामीले 2072मा बनाएको संविधान त प्रदेश सरकार पनि एउटा ठुलो स्टेक होल्डर चाहिँ हो।
ह हो ह ह ह
अब यो चुनौतीको बिचमा प्रदेशको काम कारबाही सुरु गर्दै हुनुहुन्छ, सायद पर्सिको दिनबाट अब सदन सुचारू हुन्छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने सोच्नु भएको छ?
हजुर हजुर। यो वास्तवमा तपाईँले भनेको कुरा चाहिँ एउटा अहिले चाहिँ पेचिलो रूपमा तपाईँको त्यो कुरा आएको छ। त्यो कुरा चाहिँ यो के कारणले हो त आउनु त भन्नुहुन्छ भने यो हाम्रो चाहिँ नेताहरू चाहिँ केन्द्रीकृत राज्य प्रणालीबाट तपाईँको चाहिँ माथि उठ्न सकेको छैन। उनीहरू अहिले पनि तपाईँको चाहिँ हाम्रा नेताहरू भनौँ, सबै दलका नेताहरूको हामीले के देख्यौँ त भन्नुहुन्छ भने त्यो केन्द्रीकृत राज्य प्रणालीबाट तपाईँको चाहिँ अगाडिबाट उठ्न सकेको छैन। अहिले पनि तपाईँको चाहिँ हामी शासक बन्ने, शासन गर्ने शैलीमै तपाईँको चाहिँ हाम्रो मानसिकता त्यहाँबाट उठ्न सकेको छैन।
अहिले पनि केन्द्रले के निर्देशन दिन्छ र प्रदेशमा कस्तो समीकरण बनाउने भनेर सातै प्रदेशलाई थाहा छैन।
त्यसले गर्दाखेरि तपाईँको शासन गर्ने माथिबाट चाहिँ एउटै रूपमा रहनुपर्छ, हामीले सबै कुराहरू कब्जा गर्नुपर्छ भन्ने मान्यताबाट तपाईँको चाहिँ हाम्रो चाहिँ नेता लिडरहरू उठ्नु नसकेको कारणले यो कुराहरू आएको हो। त्यसले प्रदेशलाई धान्न नसक्ने हुन्छ, प्रदेशलाई अधिकार दिनु पऱ्यो नि, होइन? अहिले प्रदेशलाई तपाईँको चाहिँ गृह प्रशासनको अधिकार दिनु पऱ्यो, तपाईँको चाहिँ वैदेशिक तपाईँको चाहिँ नीति दिनु पऱ्यो, जलस्रोतको तपाईँको चाहिँ अधिकार दिनु पऱ्यो, कर करको चाहिँ तपाईँको चाहिँ अधिकार दिनु पऱ्यो। अनि सबै केन्द्रबाट राख्ने अनि प्रदेशले केही पनि दिएन, प्रदेश खाना मात्रै बसेको छ भन्ने जस्तो तपाईँको चाहिँ देखाउने तल जनतालाई पनि पब्लिकलाई पनि, होइन? त्यहाँनिर त अधिकार तपाईँको सम्पन्न भइसकेपछि उसले आफूले कसरी बाँच्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा त तपाईँ सिर्जना गर्छ नि त। त्यसले गर्दाखेरि केन्द्रले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ त्यो प्रदेशलाई तपाईँको चाहिँ अधिकार तपाईँको सम्पन्न नबनाएको कारणले गर्दाखेरि यो खालको तपाईँको परिस्थितिहरू निर्माण भएको। त्यसले गर्दाखेरि अब अहिले तपाईँले चाहिँ भन्नुभयो कि हिजो हामी यही संहिताका लागि यही तपाईँको चाहिँ यो केन्द्रीकृत राज्य प्रणालीलाई तपाईँको विकेन्द्रित गर्नलाई भन्छ लाखौँ हजारौँ मान्छेहरूले चाहिँ शहादत प्राप्त गरे, गरेन? माओवादीको पार्टी 17,000 मान्छे तपाईँको चाहिँ मरे, अरू तपाईँको कङ्ग्रेसका मान्छेहरू तपाईँको चाहिँ कति मरे, होइन? एमालेकै मान्छेहरू पनि कति मरे होला नि त, तपाईँको कतिले शहादत प्राप्त गरे, कतिले चाहिँ यो पैसा भए नि त, होइन? अब त्यो चाहिँ आज आएर चाहिँ तपाईँको चाहिँ त्यही खालको तपाईँको चाहिँ आज त त्यही नेतृत्वमा तपाईँको प्रचण्डले सरकार बनाउँदै हुनुहुन्छ, त्यो सरकार बनिराखेको तपाईँको परिस्थिति छ। भनेपछि हामी तपाईँको चाहिँ यही व्यवस्थालाई तपाईँको चाहिँ हामीले बलियो बनाएर लिएर जाने हाम्रो चाहिँ तपाईँको चाहिँ यति धेरै मान्छेहरूको तपाईँको शहादत प्राप्त गरेको यत्रो उपलब्धि तपाईँको चाहिँ हासिल गरेको उपलब्धि अहिले नै चटक्क गर्ने कुरा भए त्यो मान्छेलाई तपाईँको के लाग्छ?
होइन, तपाईँले भन्नुभएको कुरा त एउटा यो भावनाको कुरा पनि हो, स्पिरिटको कुरा हो होइन, तर वास्तविकता जस्तै तपाईँ प्रदेश 1 को अहिले प्रदेश सभा सदस्य हुनुहुन्छ, तपाईँ जस्तै प्रदेशको नामाकरणको कुरा त सङ्घले रोकेको थिएन नि, त्यो नामाकरणै गर्न सक्नु भएन प्रदेश 1 को एक कार्यकालमा।
त्यो अब र त भने मैले अघि त्यो अब त्यो त अब उहाँहरूको कुरा त भनेको नि हाराहारी 2/3 थियो, त्यो नगरेको कसले त भन्नुहुन्छ भने माओवादी एमाले नगरे हो सोच नि त। त्यो त काङ्ग्रेस प्रतिपक्षमै थियो त्यतिखेर पनि, सरकार त उहाँहरूकै थियो, काङ्ग्रेस त त्यस कुरामा त तपाईँको चाहिँ अगाडि बढ्नु थियो। सबैतिर सातवटा प्रदेश, छवटा प्रदेशको नामाकरण हुने, एक नम्बर प्रदेशको हुन नहुने के थियो त त्यो कुरा? त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ भनिगएँ कि त्यसको कुरा यो पेचिलो छ, यसलाई कसरी समाधान गर्ने। अब यसलाई चाहिँ बिस्तारै अब यो सरकार तपाईँको बन्ला, त्यस पछाडि अब प्रदेशको नामाकरण वास्तवमै तपाईँको चाहिँ यो अब बनाउनु पर्ने हो, रहनु पर्ने त्यो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामी लिएर जान्छौँ, यो इस्युलाई तपाईँको चाहिँ लिएर गएर अब त्यहाँनिर चाहिँ उठाउने हो कुरा, त्यहाँनिर राख्ने हो कुरा, अब कस्तो खालको परिस्थिति निर्माण हुन्छ त्यसलाई तपाईँ एकदमै नामाकरण गर्नु जरुरी छ। र प्रदेशलाई तपाईँको अधिकार सम्पन्न तपाईँको चाहिँ बनाउनुपर्छ। बनायो भने आफै तपाईँको सकिन्छ। हामीले चाहिँ अलिकति पर्यटनको चाहिँ अब अधिकार, जलस्रोतको अधिकार, तपाईँको चाहिँ यो अलिकति तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ अधिकार तपाईँको चाहिँ सम्पन्न हुने भने गरिहाल्छ नि त, किन नगर्ने होइन? त्यहाँ नगर्ने भन्ने त केन्द्रकै बजेटमा तपाईँको चाहिँ हामीले चाहिँ भर परिराख्नु बस्नुपर्ने तपाईँको अवस्था छैन नि त होइन?
आश्रित भएर बस्नुपर्ने अवस्था हुँदैन।
हामीसँग पनि तपाईँको त्यो दुई तिनवटा नाकाहरू छन्, हामी जससँग एक नम्बर प्रदेशमा हामी सगरमाथा जस्तो तपाईँको चाहिँ छ, हामीसँग शिखर छ होइन?
विश्वको सर्वोच्च शिखर छ,
हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो अहिले चाहिँ अब सरकारले दिएको जस्तो गर्छ, रोयल्टी हाम्रो प्रदेशको खाने होइन, सबै तपाईँको चाहिँ भन्सार हाम्रो प्रदेशबाट तपाईँको चाहिँ उठाएर तपाईँको चाहिँ राख्ने, अनि गृह प्रशासन चलाएर तपाईँको केन्द्रीय सरकार चाहिँ तपाईँको चाहिँ उयो क्या हाकिमको पारा जस्तो
ल यति गर्न त भनेर
म चाहिँ गरे खा भनेर तपाईँको चाहिँ कसैलाई तपाईँको चाहिँ त्यो दान दिएको जस्तो, कसैलाई चाहिँ यो चाहिँ के भन्छ त्यसलाई एकदमै त्यो निगाहबाट चाहिँ तपाईँको चाहिँ प्राप्त भएको जस्तो गरेर स्मृति नै जस्तो तपाईँको चाहिँ आफूलाई तपाईँको चाहिँ सम्झिरहेका छन् तपाईँको चाहिँ सङ्घीय सरकार।
निगाह गरे जस्तो,
त्यसले गर्दा त्यहाँ दिनु पऱ्यो नि अधिकार, किन चाहियो त होइन? सङ्घीय प्रदेशहरू यो सबैलाई अधिकार दिएपछि यहाँ 10वटा 15वटा तपाईँको चाहिँ मन्त्रालय भइगयो, 10वटा 15वटा तपाईँको चाहिँ मन्त्री भइगयो होइन? त्यहाँनिर अधिकार दिनु पऱ्यो, काम गर्ने ठाउँमा अधिकार नदिने। अनि त्यसपछि सारा तपाईँको अहिले तपाईँको भन्नुहोस् कि अहिले हामी तपाईँको यो सङ्घीयतामा र हामी यो 7वटा प्रदेशमा तपाईँको चाहिँ राज्य स्थापना गरेर काठमाडौँ यस्तो अस्तव्यस्त तपाईँको छ। हामी त तपाईँको जामबाट तपाईँको चाहिँ 9 बजे हिँडेको मान्छे तपाईँको 12 बजे तपाईँको चाहिँ अफिस पुग्ने तपाईँको स्थिति छैन अहिले। फेरि अनि त्यसलाई चाहिँ अझै तपाईँको प्रदेश हटायो भने के के खालको परिस्थिति निर्माण हुन्छ भन्नु त? के होला तपाईँको राजधानीले धान्ला
त्यसको लागि पनि प्रदेशहरू सशक्त बन्न चाहिँ आवश्यक छ।
होइन? सशक्त त्यसलाई चाहिँ बनाएर तपाईँको लियो भने त अब अलिकति चाहिँ विकेन्द्रित भयो, सबै कुरा रोजगारीको कुरा विकेन्द्रित हुन्छ, तपाईँको अरू कुरा विकेन्द्रित हुन्छ, सबै कुरा तपाईँको विकेन्द्रित हुँदैछ नि त होइन? त्यहाँ विदेश जाने तपाईँको चाहिँ मान्छेलाई किन यहीँ काठमाडौँ ल्याउने? तपाईँ विराटनगरबाट उडाउन, तपाईँको पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल भयो, गण्डकी प्रदेश त्यसलाई त्यहाँ अधिकार दिँदा भयो, लुम्बिनी प्रदेशमा तपाईँको त्यहाँ अन्तर्राष्ट्रिय विमान भयो, त्यहीँबाट तपाईँको चाहिँ दिउँ, त्यहीँबाट तपाईँको भिसा लाग्ने, त्यहीँबाट तपाईँको पासपोर्ट दिने, त्यहीँबाट उड्ने, त्यहीँबाट आउँछ, त्यहीँ जान्छन् मान्छेले, त्यहीँ तपाईँको गर्छन्।
भैरवमा बन्यो।
कन्जेस्टेड यति तपाईँको कन्जेस्टेड भइसक्यो, अब त्यो कुरालाई पनि त्यति कुरा गर्न, त्यति कुरा पनि त गरोस् न कम्तीमा होइन? त्यो अधिकार दियो भने त त्यहीँ तपाईँको चाहिँ भयो भने त कम हुँदै जान्छ नि त।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण तपाईँको चाहिँ यो तपाईँको मिडिया तपाईँको चाहिँ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म के आग्रह गर्न चाहन्छु भने यो अहिले एक हिसाबले म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि भएको, ओखलढुङ्गाबाट तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिको पनि हैसियतले विशेष गरेर ओखलढुङ्गा वासी क्षेत्र नम्बर 1 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै तपाईँको चाहिँ यो निराशाको कुरा गर्ने र खुसीको कुरा गर्ने, यदि तपाईँको मान्छेहरूले चाहिँ जे कुरा तपाईँको चाहिँ भइरहेको छ त्यो कुरालाई तपाईँको चाहिँ हामीले एउटा परिणाममुखी तपाईँको चाहिँ बनाएर जानु जरुरी छ। र सबैलाई यो निराश तपाईँको चाहिँ भएर तपाईँको चाहिँ केही पनि हुँदैन भन्ने विषयलाई तपाईँको चाहिँ लिएर अनि हामीहरू चाहिँ शासन सत्तामा बस्दा मात्रै सबै कुरा हुन्छ भन्ने मानसिकताबाट तपाईँको चाहिँ सबैले यस कुरालाई रोटेर एउटा धैर्यताका साथ तपाईँको चाहिँ अगाडि बढ्यो भने निश्चित रूपले तपाईँको चाहिँ हामी एउटा चाहिँ सम्पन्न तपाईँको चाहिँ प्रदेश निर्माण गर्न सक्छौँ, ओखलढुङ्गालाई तपाईँको चाहिँ सम्पन्न तपाईँको चाहिँ निर्माण गर्न सक्छौँ। यो कुरामा यहाँहरूको चाहिँ यो अभियानमा जुन सुशासन र पारदर्शिताको त हकमा म पेचिलो र तपाईँको चाहिँ एकदमै त्यसमा चाहिँ म चाहिँ कुरा उठाउँछु र यहाँहरूले त्यस मेरा चाहिँ तपाईँको चाहिँ कदमहरूलाई, मेरा कुराहरूलाई तपाईँको साथ सहयोग दिएर अगाडि बढ्नको लागि म हार्दिक तपाईँको अपिल गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि एकदमै धन्यवाद छ।